दर्शकबिन, 9 महिना सम्पर्कविहीन श्रीमान भेटिसकेपछि श्रीमान र श्रीमतीको भयो ठुलो लफडा र श्रीमतीले खोज्यो श्रीमानलाई 81 बराइन पुगेको रहेछ। 9 महिना सम्पर्कविहीन भइसकेपछि उहाँले खोज्दाखेरि यो देवेन्द्र लिम्बूकोमा भाइरल भइसकेपछि श्रीमान फेरि आयो बराइनदेखि अत्तालिँदै नेपाल। नेपाल आइसकेपछि यसरी लफडा भयो। दर्शकबिन, उहाँको अब डिभोर्स हुने कि मिलमिलाप हुने हो। दर्शकबिन, निकै ठुलो झमेला। दर्शकबिन, भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला।
दर्शकबिन, 9 महिनापछि श्रीमान श्रीमतीको भेट भयो, जहाँ चाहिँ प्रीति लिम्बूले उहाँ सन्दीप छेत्रीलाई खोजिरहेको थियो। बराइनदेखि भर्खरै आउनुभएको छ र रातारात आउनुभएको थियो र यहाँनिर चाहिँ अब उहाँको कुरा के छ, अब डिभोर्स गर्नुहुन्छ कि अथवा मिलेर बस्नुहुन्छ। दुईवटा बच्चा छ, त्यो दुईवटा बच्चा चाहिँ हामीले मिडियामा देखाउन सक्यौँ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकलाई नमस्ते। यहाँ पहिले पनि भाइरल भएको थियो र बहिनीले भनिसकेपछि भाइ सन्दीप आज आएको छ। नमस्ते, हजुरको नाम?
नमस्ते, सन्दीप गर्तोला।
ए गर्तोला छेत्री।
हजुर,
अब तपाईँ 9 महिना जति अस्ति नै भन्नुभएको थियो, कहाँ जानुभएको थियो?
म बाहिरतिरै थिएँ। अब त्यही हो, सबैको अब आफ्नो प्रब्लम्स हुन्छ, पीडाहरू लुकाएर म धेरै अघिल्लो समयदेखि नै म यो सहँदै आएको। मेरो फ्यामिलीलाई पनि मैले अहिलेसम्म अब भनेको थिइनँ यो कुराहरू किन बाहिर निकाल्नु, अब यताउति भनेर गवाएरै राखेको थिएँ 4-5 चोटि माथि। अब जे भन्नु छ अस्ति मैले पनि मिडियामा भनिहालेको छु होइन, धेरै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। पहिला पनि अब उहाँहरूकै आफन्तहरू पनि, उहाँहरूको आफन्तहरूले भन्दा पनि मिलेर बसौँ भन्दा माथि पनि धेरै 3-3 चोटि चौकीमा गएकै हो डिभोर्सको लागि भनेर उसैले लगेको। मैले उहाँ पनि छोरा सानै छ भनेर मैले एक्सेप्ट गरेर आएँ। यहाँ आएर पनि अब यस्तै भयो, रात दिन लफडा हुने, केटाहरू ल्याउने, 22-23जना घरमा यस्तो उस्तो आडाङ उडुङ दुनियाँले देखेको छ होइन। अब यहाँभन्दा हद चाहिँ म किनभने छोरा मान्छे हो नि त, छोरा मान्छेलाई पनि गाह्रो हुन्छ क्या। अब त्यही हो।
बहिनीको कुरा उहाँलाई भन्नुपर्ने के छ?
उहाँ अब यस्तो सबै कुरा किन गर्नु, सबै कुरा त भइसकिसक्यो।
अस्ति नै भइसकेको छ।
अब उहाँलाई चाहिएको डिभोर्स हो, मलाई के कति दिन्छ, छोराछोरीलाई के कति गर्छ त्यो तरिकाले गरोस् होइन। छोराछोरीलाई पुग्ने मैले के कति माग्छु, मेरो माग के छ होइन, त्यो उसले पुरा गर्छ भन्ने केही अब लफडा झमेला केही कुरै नखोल्ने, उसलाई उसको कुरा पनि म केही देखाइदिन्न। अब त्यही हो दाइ, हजुर त्यति हो।
त्यही हो। अब तपाईँ 9 महिना उहाँ सम्पर्कविहीन लगभग 1 वर्षको डिफेन्समा होइन, अनि अब तपाईँको दुईजनाको एक आपसमा नमिलेर नै यस्तो हुन्छ प्रायः यस्तो झगडा, नत्र भने श्रीमान र श्रीमती त सुमधुर सम्बन्ध हुन्छ होइन, अनि एकचोटि बिहे गर्नु अरे अनि एकचोटि घर बनाउनु अरे होइन, त्यस्तो खालको सम्बन्ध हुन्छ। अनि तपाईँको चाहिँ खास के
मतलब
खटपट भएको र कि उहाँले भन्नुभयो माथि पनि चौकी लानुभयो अरे?
यस्तो हो कुरा चाहिँ के भने
थाहा छ, उहाँ आफन्तहरूलाई थाहा छ नि यो कुराहरू। अब
उहाँ पनि केटीकै कारणले झगडा भएको, मेन चाहिँ केटीको कारणले अब त्यस्तै हुने, खाने आउने पिट्ने झगडा हुने। अनि त्यसपछि झगडा भयो। एक दिन चाहिँ म पक्कै यसको केटी रहेछ भनेर म माइत गएर राति झुकाएर आएको थिएँ, केटीसँग बोलिरहेको थियो।
मैले भनेको त्यहाँनिर तपाईँहरू डिभोर्सको लागि नै जानुभएको थियो नि त चौकीमा,
होइन त्यस्तो केही होइन, अब चौकीमा गएको, चौकीमा त्यो मौखिक भएको हो, यसो छलफल बस्ने जस्तो मात्रै भएको हो। त्यो निवेदन हेरेर उसलाई कुटाएर त्यो उयो गर्नुपर्छ, उसलाई अब त्यस्तो केही नराम्रो गर्नैपर्छ भन्ने तरिकाले होइन, एउटा चौकी ती भएको कारणले चाहिँ त्यहाँ छलफल गरौँ भन्ने कुरा मात्रै भएको। उसलाई मेरो माइती कुनैले कुटेको पनि छैन, त्यो चौकी लाएर कुटाएको पनि छैन।
अनि तपाईँ आज तपाईँको श्रीमान आएको छ विदेश बराइनदेखि होइन, पक्नु न, बराइनदेखि आएको छ होइन, अनि तपाईँ खुसी हुनुहुन्छ दुःखी हुनुहुन्छ?
यस्तै हो क्या दाइ गर्ने बाटो गरिहोस्
अब के भन्नु, खुसी दुखी दुइटै होला दाइ, अब खुसी दुखी दुइटै हो।
मिडियामा।
अब यता सुन्नु न, यता सुन्नु, म एउटा कुरा भन्छु तपाईँ होइन, अब तपाईँ विदेशदेखि आउँदै हुनुहुन्छ, तपाईँ आएर होइन आएर छोराछोरी तपाईँले खोइ छोराछोरी पनि भन्नु भएन,
भनौँ न, आउँदा आउँदै यस्तो भयो नि त।
त्यही हो।
अब छोराछोरी कहाँ छ, भित्र कता छ, अब यत्रो यहाँ बसेर आउन बित्तिकै मुठी लाङ्ग्री अस्ति मैले भनिनँ मिडियामा, यही हो क्या गर्ने भनेको तरिका यो होइन नि त।
अनि छोराछोरी अब छोराछोरी चाहिँ के गर्ने त?
होइन छोराछोरीको उसलाई माया भए हेर्नु मनै भए यत्रो
छोराछोरी म दिँदिनँ, छोराछोरी म दिँदिनँ, छोराछोरी म दिन्न।
छोराछोरी लान्छु भन्छ त।
अब कुन आधारले दिन्न भन्नुहुन्छ, कुन ठाउँमा उसले छोराछोरीलाई खुवाएको छु, कुन ठाउँमा हेरेको छु भन्ने उसले प्रमाण देखाओस् अनि लैजाओस्।
किनभने यो छोराछोरीलाई यो पछि यो सम्पत्ति चाहिन्छ, घर चाहिन्छ।
ल
अनि यता सुन्नु न, अब छोराछोरी दिन्न भन्नुहुन्छ, तपाईँले एक वर्ष कति खर्च भयो त?
कुन तरिकाले अब दिन्न भन्नुहुन्छ?
एक वर्षमा कति खर्च भयो तपाईँको?
खर्च त लगभग हुन्छ, नानीहरूले त्यही तरिकाको खान्छ, दिनै पऱ्यो उसलाई। एक छाक खाना दिएर मात्रै भएन, बच्चाले के खान्छ कसो खान्छ त्यो तरिकाले मैले दिइराखेकै छु, लगाउनु पनि दिइराखेकै छु। खर्च त हुन्छै। अब
अलि यता पछाडि आउनु। खर्च अनि एक वर्ष उहाँले के खायो के लायो भने तपाईँले अब पैसा पठाउनु भएन, उहाँले हेरिरहेको रहेछ, त्यसमा चाहिँ के गर्नु?
अब त्यो त अब तपाईँलाई पनि मैले त्यत्रो रेकर्डहरू पठाएको, उहाँले पनि 4 वर्ष अगाडिको रेकर्डहरू निकाल्नु भएको रहेछ। त्यही कुरामा यहाँ अलिकति खम्चाखम्ची पऱ्यो होइन,
मैले त्यो तपाईँको रेकर्डमा सार्वजनिक गरिनँ, त्यहाँ अलिकति किनभने नराम्रो थियो चिजहरू होइन।
तर होइन ठिक छ, तपाईँ छोरा मान्छे भएर बुझिदिनु भयो, त्यो नै ठुलो कुरा हो।
अनि यता सुन्नु है, अब तपाईँले मैले जाने अनुसार चाहिँ एक वर्षको बच्चाहरूको पनि तपाईँले भ्याउनुपर्छ जस्तो लाग्यो।
तर यस्तो हो, तपाईँले बोलेको उहाँबाट कलमा बोलेको रेकर्डहरू पनि पुरा पुरा हाल्नु भएन रहेछ, काटेर हाल्नु भएछ होइन।
कुन चाहिँ रेकर्ड?
ठिक छ, केही छैन।
कुन रेकर्ड?
अब उसले ब्याकग्राउन्ड निकाल्छ भने मैले पनि ब्याकग्राउन्ड त्यहाँ भनेको थिएँ क्लियरली।
ब्याकग्राउन्ड, तपाईँको ब्याकग्राउन्ड कुरा कसैले केही निकालेको
अब उता उता त्यो
अब यता सुन्नु,
छैन।
पुरानो यताउतिको कुरै आएन,
तपाईँको डिभोर्स भएपछि तपाईँको नि उसले निकाल्ने, उसले तपाईँको निकाल्ने त्यस्तो हुन्छ त? हुँदैन होला नि त्यो त राम्रो भएन नि।
हुँदैन नि त, त्यो हुँदैन रै पनि।
त्यो त मिडियाले हामीले जुदाउनु भनेर हामी तपाईँहरूमा भन्दैनौँ, तपाईँहरू आफै बहस गरौँ भनेर आउनुभएको।
ठिकै छ। अब मिडिया लाएर यत्रो अब बेइज्जत भइहाल्यो, केही छैन।
उता
अब 9 महिना सुन्नु न, 9 महिना मैले अब पैसा पठाइनँ बच्चालाई, हेरेन, त्यो मैले गल्ती एक्सेप्ट गरिसकेको छु।
उता खिच न, उता अलिकता।
तर के कारणले होला त्यो पनि कुरा बुझिसक्नुभयो तपाईँहरूले है। क्लियरली मैले भनिदिइसकेको छु, अस्ति मिडियामा पनि 4वटा भिडियो हाल्नुभएको रहेछ, त्यो कुराहरू सबै त्यहाँ भनिसकेको छु। तर कतिपय काटेर हाल्नुभयो, के छन् चित्त नबुझेको कुरा त्योहरू हो।
अब काटेर त
ठिक छ, केही छैन, हाल्नुभयो ठिक छ। अब यहाँभन्दा अगाडि चाहिँ अब त्यही हो, उहाँले पनि मिडियामा त्यही अनुसारले बोल्नुभएछ, 100% यो गर्छु त्यो गर्छु, त्यही तरिकाले जाने हो, म त्यही तरिकाले आएको हो, बास सक्यो।
अब एकछिन है, त्यो त हो कि अब तपाईँको चाहिँ डिभोर्स गर्ने हो कि डिभोर्स नगर्ने भन्ने खालको कुराहरू आउँछ, के छ तपाईँको?
ए होइन, उहाँलाई चाहिएको डिभोर्स हो। डिभोर्सको त डिभोर्स नदिएपछि ऊ निस्केर गएको हो नि त घरदेखि। अब उसलाई डिभोर्स दिँदै मुक्त हुन्छ भने नानीहरूले पढ्नु पाउँछ। डिभोर्स गरेपछि त उसले पढ्नु पाउने भयो नि त, नत्र त अब मलाई एक्लै त गाह्रो हुन्छ नानीहरू हेर्नु होइन। काम गरेर अब नानीहरू पढाउनु पऱ्यो, खानु दिनु पऱ्यो, आफूले पनि खानु पऱ्यो। त्यही पनि बच्चा सानो छ, यहाँ बहिनी लाएर बहिनीलाई नानी हेर्नु लाएर म काममा जान्छु अहिले होइन। अनि त्यस्तो हुन्छ। अनि अब डिभोर्स गरिसकेपछि मुक्त हुन्छ, नानीले पढ्न पाउँछ भने म चाहिँ डिभोर्स दिन्छु। अब उसले दिन्छु भनिसकेको छ नि त अगाडि नै, अब त्यही हो।
अनि डिभोर्स तपाईँ लिँदाखेरि चाहिँ के के तपाईँलाई के के हो त्यो पनि भन्नु पऱ्यो।
यस्तो अब यहाँ भएको जेठो मेथो घर जे जति छ त्यो नानीको हुन्छ। नानी म बसिन्जेल नानीलाई पढाइन्जेल म बस्नु पाउनु पर्यो। अनि मेरो माग छ, अब उसले मेरो भविष्य त मैले त बनाउनु पर्यो नि त, गरी खाने बाटो हुनु पर्यो मेरो, त्यो तरिकाले उसले दियोस्। अनि नानीहरूलाई महिनावारी अब कति एकजनाले कति खान्छ, कति पढ्छ, लाउँछ, औषधि बिराम हुन्छ, अब औषधि उपचार गर्नु पऱ्यो, त्यही तरिकाले दियोस्।
बच्चा त अदालतले यहाँ लागेन मेरो, यहाँ घाउ भयो, अब यहाँनिर मलाई मलमपट्टि लगाइदिनु। अब यसो नि त
ल स्कुल फोन गरेर नानी पठाइदेऊ भन्नु त अब अति भयो क्या।
होइन, 7 वर्ष भइसक्यो, 6 वर्षसम्म मात्रै छ क्या कानुनी।
किन नानीहरूको दिमागमा असर हुन्छ भनेर यहाँ यस्तो कुराहरू नदेखाउन भनेर मैले नानीहरूलाई स्कुल पठाएको हो नि त।
होइन, त्यो त
अन्त
बेहोर्छु भन्दैछ त, यो बेहोर्छु भन्दैछ त।
देखाउनु अरे, बाहिर क्यामेरा नदेखाउनु अरे भन्नुभएको छ।
अनि किन बोलेको, किन हेरेको त, सबै देखाइदेऊ।
छ त्यो रेकर्डहरू सबै छ, टेन्सन छैन।
हातमा त होइन है, फेरि भन्दैछु नि मैले।
होइन के भनेको नानी दिन्न अरे, नानीलाई कुन ठाउँमा माया गरेको छ त्यो देखाओस् न त।
होइन, मैले भने खोजेको मिडियाले तपाईँलाई नानी दिने, तपाईँ मिल्ने नमिल्ने भनेको होइन, मिडिया अदालतले दिने हो।
होइन
यहाँ चाहिँ तपाईँको सरल तरिका होस्, भोलि गएर एकै दिनमा डिभोर्स हुन्छ भनेर मात्रै हो यहाँ।
उहाँ गएर पनि यही कुरा गर भन्दा मिल्दैन नि त।
अनि त्यो त अदालतले भनिहाल्छ नि, अदालतले भनिहाल्छ नि बच्चा दिने नदिने।
कानुनी निकायमा के छ त्यो गरौँला नि त, भयो त, ल सक्यो।
अदालतमा के हुन्छ भने अब सिधै भनौँ न, कसकोमा बस्ने भन्छ होइन, त्यही बच्चाहरू राख्छ, दुईजना राख्छ, छोराछोरी कहाँ बस्छु भन्छ त्यहाँ एकछिन आमाको बस्छु भने एकछिन बस्छ, अनि कति वर्षदेखि बाउकोमै आउँछ नि ऊ त। त्यो त अदालतले
होइन जब हात खुट्टा लाग्छ उसको बुद्धि आउँछ होइन दाइ।
अदालत बच्चाले जे भन्छ त्यही हुन्छ, अदालतमै हुन्छ त्यो त। बच्चाको कुरा छोडिदियो त्यहाँ।
कुरा बच्चाको आइरहेछ त यहाँ।
होइन होइन, उसले यहाँ राख्छु भन्छ होइन, त्यो त अब बच्चाले तिमीसँगै बस्छु भन्छ होला नि त।
त्यो त अनि अब अहिले सानोले ठुलोले त बाउ लगभग अलिअलि झझल्को होला, सानोलाई बाउ कस्तो हुन्छ थाहा छँदै छैन।
अलि यता आउनु। अनि नि यस्तो हो, तपाईँले बच्चा लान्छु लान्छु भन्नुहुन्छ नि, अब अदालतले त यहाँदेखि
हजुर, अब कानुनले के भन्छ नि त्यो हिसाबले पो गर्ने हो त,
यहीँदेखि तपाईँले टिपेर लानु त मिल्दैन।
मिल्दैन त्यो कानुनले छुट्याएपछि गर्ने कुरा हो नि त,
अनि मिडियाले लैजाऊ भन्नु नि मिल्दैन फेरि।
त्यो मिल्दैन त, मलाई थाहा छ।
तपाईँले पनि एकैचोटि टिपेर लानु मिल्दैन होइन, त्यो त्यो भोलि त्यो त पक्कै नि बच्चाले त आमालै भन्छ होला अदालतमा, आमाले पाल्छ, तपाईँले पैसा भर्ने हो क्या, कुरो बुझ्नुभयो नि।
केही छैन ल, हुन्छ।
अब तपाईँले
सहमति होइन, सहमति हो नि।
अब मेरो तपाईँलाई थाहा भनिहालेँ अस्ति, मेरो ब्याकग्राउन्डको अंश भनेको माथि पनि त्यही हो, यस्तै हो, जङ्गल फाडेरै बसेको, त्यहाँ पनि अब त्यो पूर्जा भएको केही पनि छैन। यो पनि यस्तै हो, के हो तपाईँलाई थाहा छ चाहिँ यो अस्ति भनिहाल्नु भयो, मिडियामा भनेकै छ अगाडि भिडियोमा पनि। अनि अब घर यत्रो बनाएको छँदैछ, अब यही हो मेरो, मैले आफैले कमाएको भनेको मेरो चाहिँ यही हो। मैले बाबुआमाको अंश पनि लिएको छैन, मेरो बाबुआमाले आफ्नो बाबुबाजेको पनि लिएको छैन,
होइन, एउटा कुरा म भन्छु सन्दीप सर, अब उहाँसँग धेरै कुराकानी गरेँ होइन, तपाईँ चाहिँ अब यत्रो 9 महिना लगभग एक वर्ष नै भनौँ न, तपाईँले घरिघरि यसो छिमेकीलाई फोन गरेर मेरो बच्चा के गर्दैछ भनेर फोन गर्नु पर्दैन?
त्यही हो। हजुर, 9 महिना होइन। अब छिमेकी नै अब यस्तै हो, त्यो बेला पनि त्यही हो, मैले भनिहालेँ तपाईँलाई सबै कुरा अस्ति नै बताइहालेँ, खासै बोल्नुपर्छ जस्तो जरुरी लाग्दैन क्या सर,
होइन अस्ति होइन यो होइन अस्ति यो बताउनु भएको छैन। यो जस्तै छिमेकीले यसो सोधेर मेरो बच्चाहरू खाँदैछ कि, सन्चो छ कि बिसन्चो कि,
त्यही हो। अब छिमेकीको नम्बर हुनु परेन, कन्ट्याक्ट हुनु परेन।
अरे अनि बहिनीहरूलाई माग्नु सकिन्छ, तपाईँको बहिनीहरू छ होला,
बहिनीहरूलाई उहाँ अब उनीहरू आफ्नो व्यवहारमा हुन्छ, अनि उनीहरूलाई होइन।
तपाईँलाई माया लाग्यो है, तपाईँलाई माया लागेको कुरा भयो है, अब म बच्चा लान्छु लान्छु भन्नुहुन्छ कि, अब तपाईँले 9 महिना लगभग 10 महिना
हजुर, अनि दिनरात त्यस्तो अपशब्द बोलेपछि त मन पनि भाँचिन्छ क्या हाम्रो, त्यस्तो हो। एकचोटि टुटेपछि सक्यो।
भाँचिन्छ, अनि अब डिभोर्स गर्दाखेरि शान्त हुन्छ तपाईँहरू?
मैले 5 चोटिसम्म एक्सेप्ट गर्दै आएको, माथि पनि ती 3 चोटि अघिमा साइली छ्यामा सासूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको बाबु यस्तो बच्चा सानै छ अहिले डिभोर्स नगर, ऊ डिभोर्स भनेर उफ्रेको त्यहाँ पनि धेरै ती 3 चोटि गएर त्यहाँबाट ल ठिक छ बच्चा सानै छ, त्यतिखेर 28 महिनाको थियो छोरो, ल ठिक छ तल जाउँ गरी खाउँ मिलेर गरी खाउँ भन, यहाँ आएर पनि ल नि त भने, मैले मिलेर गरी खाने नखाने थिएँ भने त मैले घर बनाउँदैन थियो होला नि त। जग्गा त पहिल्यै अगाडि किनेको थिएँ म विदेशमा हुँदा, उसले नै किनेको, उसले उसकै चोइसमा किनेको होइन। अनि मैले आएँ घर बनाएँ, के यार अति आफ्नो हुँदा हुँदै आफ्नै ठाउँमा बनाऊ भन्ने, पानी के अर्काकोमा भर्न जानु भने 70-80 हजार खर्च गरेर बोरिङ हाने, त्यो हो नि त। त्यहाँबाट बार बार त्यस्तो हुँदै गएपछि नि मै नराम्रो मै नराम्रो हर चिजमा मै नराम्रो भएपछि श्रीमानको ठाउँ पाए नपाएपछि, इज्जत नपाएपछि, रेस्पेक्ट नपाएपछि हाम्रो पनि साथीभाइ हुन्छ, हाम्रो पनि छरछिमेक हुन्छ, त्यो हो नि त। त्यो ठाउँै छैन भनेपछि मैले अब यो ठाउँमा उभिएर के फाइदा हो?
अनि यो घर चाहिँ कसको नाममा छ?
यो अब जग्गा ओइलिने हो, नाम भन्ने कुरै हुँदैन त यो।
नाम पनि कसको नाम छैन? अब यो बच्चाहरूको नाममा यो ए ओइले नि यसो गरौँ न, त्यो त्यसो नि यहाँको वाडा हुन्छ कि, अनि बच्चाको त्यो जेठोको नाममा
ए हजुर
होइन ठिक छ, उसैले राख्छ
अँ
राखिदिनु।
भने राखोस्, तर मेरो माग चाहिँ के छ भने, मेरो भनाइ चाहिँ ऊ पछि यदि बिहे गरेर गयो भने यो चाहिँ बच्चाकैमै हुन्छ, मैले पनि बेचेर खान नपाउने, उसले पनि बेचेर खान नपाउने,
बच्चाकैमा हुन्छ त्यो त। त्यो त बच्चाकोमा भएपछि बच्चाकै हुन्छ, पाउँदैन त्यो त पाउँदैन।
सक्यो।
त्यो ठुलो बच्चाकोमा पारेपछि सक्यो के, त्यो वाडामा जाने, ए वाडामा होइन, यहाँ टोल विकास समिति हुन्छ कि,
किनभने अब छोराको लागि जोडेको हो नि त,
हजुर
त्यहाँको अध्यक्ष हुन्छ। अनि तपाईँको चाहिँ हात अलिक छिटो चल्दो रहेछ क्या।
होइन, अनि रिस उठ्छ नि त दाइ।
यहाँ हेर्नु मेरो यहाँ दिनुभयो नि त, ऊ उसले दियो त यसले, अनि यस्तो गरेको, अनि डुवाङ्गै, अनि त झनै मेरो त नाली नै झनै भयो
रिस त जसलाई पनि उठ्छ कि, त्यो कन्ट्रोल हुनु पऱ्यो क्या।
होइन, अनि पहिला पहिलाको कुरा निकाल्छ अरे,
नि त।
अब उसैले निकाल्यो भने त्यो रोज 4
के भनेको थियो चाहिँ त्यहाँ?
म त अनि नोबेल
वर्ष अगाडिको रेकर्ड हो त्यो,
कुन 4 वर्ष?
हस्पिटल, नोबेल हस्पिटलमा भर्ना
यहाँनिर यहाँ हुन्छ त 4 वर्ष होइन,
पुरानो कुरा त निकाल्यो होइन नि त। यो मिडियामा आएको भनेको म यहाँ निहुरेर आउनु भनेको त मनमा पाप थियो
यो यस्तो यहाँदेखि लागेछ कि यहाँनिर ढुङ्गा लागेर झनै मरेन।
होइन?
अनि यसले लागेपछि झनै मरिन नि, हेर्नु
भने त म आउँदैन थियो होला नि त।
मिडिया नहालिन्जेल चाहिँ किन फोन नगरेको त?
त यहाँनिर यस्तो नछेकेको त नि उडिजाने छ साथीको त।
त्यो त अब आफूलाई पनि थाहा होला नि त किन गरेन,
कसरी थाहा हुन्छ मलाई?
अनि ड्याममा हानेपछि त नि
त्यो त श्रीमानको पनि ठाउँ दिनुपर्छ क्या, श्रीमतीको
नानीहरूको चाहिँ के गल्ती थियो?
मार्ने छ यत्रोले हान्यो तपाईँ त।
मात्रै ठुलो भएर हुन्न।
त्यसो हान्नु
नानीहरूको चाहिँ के गल्ती थियो?
भयो सक्यो त, बच्चाको केही गल्ती छैन, सक्यो।
हुँदैन, यो त यसो त हुँदैन। आम्मामामा त्यसरी गरौँ।
बच्चा जसो कानुन निकाले जे भन्छ त्यही गर्छु
यहाँ यहाँ यसो यता सुन, के भन्नुभयो? मैले कुरै सुनिनँ।
त्यही त, उसलाई मात्रै इज्जत माग्छ, मेरो चाहिँ इज्जतै छैन क्या।
अब यस्तो, अब इज्जत यस्तो, इज्जत त अब दुवैको होला होइन, आफ्नो आफ्नो ठाउँमा छ होइन।
म ठाउँमा चुप लगाएर बस्थेँ
माइतीको बस्ने छानो छैन, माइतीको बस्ने ठाउँ छैन,
त्यो त मैले भनिनँ
अनि म एउटा
तेरो माइती
पनि, त्यो मैले मेरो भोइस रेकर्ड
कुरा,
कुरा निकाल्यो भने त कति छ, तर त्यो भनेको कुरा
सुनाउ न।
तर वार्ड अध्यक्षले चाहिँ गुनासो चाहिँ गर्दै थियो है भाइ, त्यसरी यहाँ पनि छ, अहिले पनि नम्बर छ होइन,
बुढाबुढीमा अब भन्न पाइ हुन्छ
होइन, त्यो त यहाँ बसेर उसले भनेको हो नि त, तर पनि म क्लियरली कुरा म गर्छु क्या,
आउँछु नि अहिले भन्दै थियो, एकछिनमा आउँछ पनि,
ज्यू जानुभयो, अहिले आउनु भएको थिएन।
सुनेको कुरा गर्छु, त्यो होइन।
आउनु नि हुन्छ अरे होइन। त्यसरी आरोप लाउनु हुँदैन मान्छेलाई होइन, भोलि के
त्यस्तो भन्नु पनि हुँदैन नि त। एउटा समुदाय निकायभित्र बसेपछि उसले भन्न पर्ने त्यस्तो हो त।
अब समाजहरू यत्रोजना हुनुहुन्छ, खै वडा अध्यक्षले पनि केही भन्नु भएन।
मलाई पनि चित्त बुझेन नि त त्यो।
अब मिल्छ भने मिलेर बसेको राम्रो, किनभने बच्चा छ, किन डिभोर्स गर्छौ भन्ने कुरा गर्नुभयो उहाँले नि। सबै सर समाजले नै त्यही कुरा गर्नुभएको। अब अनि मैले अब अस्ति त्यो फोनमा किन मिलेर बस्छु भनेर किन कन्ट्याक्ट बिन भएको भन्दाखेरि के भनौँ भने वडा अध्यक्षले डर देखाए दुनियाँ भन्यो, त्यही भएर मिलेर बस्छु भनेको त भन्नुभयो नि त।
ठिक छ, अब
यहाँ पनि बैठक बसेको हो?
यहाँ पनि बसेको त पहिला अस्ति अब बैठक बस्यो, बुधबार बस्यो, आइतबार गइहाल्नु भयो।
अनि के भएर चाहिँ नमिलेको?
अनि मैले भने मेरो ऋणहरू यसरी यसरी छ, पहिला त म 3500मा काम गर्थेँ त्यहाँनिर,
थोरै शब्द सुन्नु होला नि त, त्यही
ए अँ
अनि ऋणहरू छ यसरी तिर्दिनु भन्दाखेरि त्यतिखेर दसैँमा आएर चाहिँ नानीको 6 महिनाको फी पनि तिर्दिराख्नु भयो होइन।
भएर त
तिर्नु अब तिरेको कुरा तिरेकै भन्नु पऱ्यो, 15,000 खर्च दिइराख्नु भयो। अनि मैले भने अब ऋण छ यसरी यसरी मेरो तिर्दिनु, मागेमा आएछ भन्दाखेरि मेरो पैसा साथीले चलाएको छ, तलामा गएर पठाइदिइहाल्छु भन्नुभयो। त्यहाँदेखि गएदेखि त छैन हौ कन्ट्याक्ट बिनको कन्ट्याक्ट बिन।
त्यो एक वर्षमा कति खर्च भयो भन्नु त?
खर्च त लगभग भयो नि त, अब ऋणै छ मेरो 70,000 पढाउनु
होइन होइन हौ, नानी पढाउनु खानु लगभग कति भयो?
अब कति भयो भनेर अब खै यति भयो भन्ने कुरै हुँदैन, त्यो त हिसाबै गर्नुपर्छ अब।
सम्पर्कविहीन हुनुभयो होइन?
त्यो स्कुलको मात्रै बिलहरू धेरै धेरै उठिरहेको, पहिला पनि त्यही तिरेको थिएन, मैले तिर्दै गएको होइन।
त्यो
त्यो भएको कुरो गर्नुपर्छ।
होइन, अब 10 महिनाको नि त तिर्ने होला नि त।
अब त्यहाँ कति छ बिल पहिला सोध्नु न, थाहा भइहाल्छ नि।
तिर्ने होला नि त्यो त नि।
त्यो झुटो बोलेर हुँदैन नि त।
होइन यो मैले तिरिसकेको छु नि त ऋण खोजेर अस्तिको त।
अनि तिरेको भने त उसले त तिर्नु पऱ्यो नि त।
त्यो उसले त मलाई दिनु पऱ्यो
तिर्ने
मलाई त बिल पनि चाहियो नि त फेरि, त्यो
नि त।
बिलले हाल्छ नि त नि,
बिल
पनि हुन्छ नि त।
बिल त स्कुलदेखि ल्याउँछ।
भइहाल्छ त स्कुलमै, मसँग नभएर स्कुलमा पनि हुन्छ, त्यो ढाँटेर खाने कुरा हुन्छ।
कलेक्सन होला नि त, कति कति तिरेको भन्ने क्यालकुलेटर हान्दा निस्किहाल्छ।
नाम लेखेको तिरेको छैन, अनि अगाडिको 6 महिनाको तिरेको छ। अब 6 महिनाको चाहिँ तिर्नु पऱ्यो क्या मलाई, मैले ऋण खोजेर तिरेको छु, मलाई दिनु पऱ्यो क्या।
ए 6 महिनाको चाहिँ तिर्नु पऱ्यो अरे।
त्यो त्यहाँ कल गरेर सोधौँ न कति छ, भएन भने मै गएर पनि बुझ्छु नि के
होइन, कल गरेर त उसले तिरिसकेको छ अरे,
मैले तिरिसकेको छ क्या,
होइन।
6 महिनाको चाहिँ तिर्नु पऱ्यो तपाईँले।
नाम लेखेको चाहिँ बाँकी छ।
त्यो त बिल
6 महिनाको कति आउँदैछ त्यो उहाँले भनिहाल्छ नि, म भन्छु र तपाईँले नम्बर पनि दिन्छु होइन।
हुन्छ, केही छैन।
अब कुरा
पहिला पनि तिरेको छैन जस्तो लाग्छ मलाई, सायद तिरेकै छैन। अब पहिला पनि तिरेको थिएन होइन, कति 8-9 महिना तिरेको थिएन।
पहिला कसले दिन्छ र तिर्नु, फेरि कस्तो रिस उठ्दो कुरा गरेको।
अब त्यही भएर मैले तिरेरै गएको, अहिले पनि छैन होला।
कतिमा पर्छ ठुलो?
अहिले 2मा
भएको कुरो
ए टुमा पर्छ।
हजुर,
गर्नुपर्छ कि।
सानो कति?
सानो भर्खर पिजी हो, यसपालिदेखि हालेको पिजी।
युकेजी पिजी?
अँ
ए अनि अब यो घर चाहिँ अब छोराको नाममा दुवैको भएन होइन?
भएन।
दर्शकबिन, श्रीमान र श्रीमतीको हानाहानपछि अब कहाँ टुङ्गिने हो त? दर्शकबिन कमेन्ट गर्नुहोस्। यो भिडियो लामो भएकोले दोस्रो भिडियोमा हामीलाई फलो गर्दै जानुहोला। र सन्दीप क्षेत्री र यी लिम्बुनी बहिनीको के मिल्छ त उहाँहरूको जोडी, र कमेन्ट तल हेर्नुहोस्, दोस्रो भिडियोमा फलो गर्नुहोस्।